शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। तपाईको प्रश्न मेरो उत्तर हस सेगमेन्ट अन्तर्गतको अर्को भाग लिएर आएको छु। लागौँ तपाईहरुको कमेन्टतर्फ। महेश सरले सोध्नु भएको छ टिपिसी, टिबिसिएल र सिएफसिएल टार्गेट भन्नुभएको छ। टिपिसी हेरौँ। टिपिसी चाहिँ एउटा करेक्सन पछि अपट्रेन्ड लिन खोजिरहेको छ। यसले चाहिँ अब सपोर्टमै आएर माथितिर फर्किएको छ। लगातार अब 3 दिन चाहिँ यसको मुभमेन्ट थोरै अपट्रेन्डतिर लागिरहेको छ भन्ने चाहिँ देखिन्छ। अब यसको टार्गेट भन्नुभएको छ, यसको मुभ अब बिस्तारै आउला कि अझै पनि यसमा चाहिँ राम्रै मुभमेन्ट आउला जस्तो मलाई लाग्छ, किनभने यो अलिकति लो क्याप मध्येको हो। यो 40 लाख पब्लिक सेयरको हिस्सा छ। यसको प्रमोटर अनलक भइसकेको छ र यो सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 19को छ प्लसमा, अनि गएर नेटवर्थ यसको 65 रुपियाँ, नेटवर्थ त अलिकति कम छ तर ग्रोथ रेटहरू प्लसमा छ। यसको फन्डामेन्टल अब अलिकति स्ट्रङ भएर आएको छ, त्यो कारणले गर्दा लो क्याप मध्येको यसमा अझै अलिकति मुभ आउला जस्तो चाहिँ मलाई लाग्छ। यो चाहिँ अब के सोध्नु भएको छ, टार्गेट सोध्नु भएको छ होला। टार्गेट सोध्नु भएको छ भने अब टार्गेट चाहिँ अब पहिलो रेजिस्टेन्स छ 670को, पहिलो रेजिस्टेन्स छ 670को, त्यसपछि अब अलिकति पोजिटिभ मुभमेन्ट भयो भने चाहिँ यो लगभग 800तिर टच गर्छ कि जस्तो चाहिँ मलाई लाग्छ। अब हेर्न सक्नुहुन्छ। टिबिसिएल पनि भन्नुभएको छ। टिबिसिएल यो पनि एउटा किन्ने रेन्जतिरै छ। यसले पनि अब थोरै तल आएर सपोर्ट बनाएर माथितिर फर्किन खोजेको छ। आज एउटा ग्रिन क्यान्डल बन्यो। अब यसमा पनि मुभमेन्ट पोजिटिभ नै देखिन्छ। अब यसको एमएसिडीले अलिकति सेलिङतिरको मोमेन्टम कमजोर गरेको छ। यो पनि अब अकुमुलेसन भएको स्टक हो, थोरै सप्लाई त आयो तर सबै सप्लाई आइसकेको छैन, थोरै माथि फर्किँदैछ। यसको पनि चाहिँ अब मुभ आउँछ कि जस्तो चाहिँ देखिन्छ। मनी फ्लो इन्डेक्स पनि पोजिटिभ एरियातिर छ अहिले 59, आरएसआईले पनि अलिकति माथितिरको मुभमेन्ट लिन खोजेको छ। यो पनि लो क्याप मध्येको 26,84,000 पब्लिक सेयरको हिस्सा छ। यसको प्रमोटर अनलक हुने डेट छ 2026 3/1मा। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस लगभग -0को छ भनौँ अथवा बराबरको जस्तो देखिन्छ। नेटवर्थ 87को छ। ग्रोथ रेट अलिकति घटेको छ। अब नयाँ कम्पनी हो, ठिकै मान्नुपर्छ यतिको लागि चाहिँ लो क्याप मध्येको हो। अब अलिकति मूल्य त माथि नै पुगेको छ, तैपनि करेक्सन पछि एउटा मुभ लिन खोजेको छ। इन्ट्री गर्ने एरियाको नजिकै छ, 600को नजिकमा रहेर यसलाई इन्ट्री गर्न सकिन्छ। 650 अनि गएर 700 यसको रेजिस्टेन्सका लेभलहरू छन्। अब योभन्दा पनि माथि गयो भने त अब यसले अल टाइम हाई बनाउँछ। त्यसपछि एउटा राम्रो डब्लु प्याटर्न बनाएको थियो यसले चाहिँ। अब यो डब्लु प्याटर्न भ्यालिड गरेर माथितिर पुगेर फेरि करेक्सन आएर अब एउटा मुभ लिन खोजेको छ। यो चाहिँ इन्ट्री गर्ने एरियाको नजिकै छ। अब कति फाइदा छ भने अब 650 यसको रेजिस्टेन्सको लेभल छ, त्यो मुभमेन्ट हेरेर अब अलिकति पोजिटिभ सेन्टिमेन्ट देखियो भने लगभग 700सम्मको टार्गेट राख्नु भयो भने हुन्छ। सिएफसिएलको टार्गेट त अहिले रेजिस्टेन्स एरियामै छ। आज पनि अलिकति भोल्युमसहित कारोबार भएको छ। रेजिस्टेन्समा हिजो अस्ति अलिकति प्रफिट बुकिङ भएको चाहिँ देखिन्छ। यसको मुभमेन्ट चाहिँ पोजिटिभ नै छ अहिलेसम्मको हेर्दाखेरि त। रेजिस्टेन्समा अलिकति हायर प्राइस रिजेक्सन त भएको छ, आज अलिकति बायरहरू पनि थिए भन्ने देखिन्छ। भोल्युमसहित कारोबार भएको छ। 43 लाख पब्लिक सेयरको हिस्सा हो। यसको सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 0को छ। अब नेटवर्थ 133, एनपिएल 11.94। फन्डामेन्टल्ली त्यति धेरै राम्रो त होइन, तर नेटवर्कको हिसाबले अब 133को नेटवर्थ छ। अब एनपिएल अलिकति हाई नै देखिन्छ अरू स्टकहरूभन्दा। अब यो सेक्टरको यो ठिकै मध्येको स्टक देखिन्छ फन्डामेन्टली। अब भोलिको दिनमा वेट गरेर अब यसलाई चाहिँ यहाँबाट ब्रेकआउट दियो भने चाहिँ अब यसको टार्गेट त अलिकति माथि नै छ 750, त्यसपछि गएर अब 820तिरको टार्गेट राख्न सकिन्छ। होइन यहीँबाट रिजेक्सन भएर भोलि चाहिँ अब आजको क्यान्डलभन्दा तल क्लोजिङ दियो भने चाहिँ अब एकचोटि प्रफिट बुकिङ गर्नु पर्ला जस्तो चाहिँ देखिन्छ। योगेन्द्र सरले Dolti analysis with buying point भन्नुभएको छ। डोल्टी हेरौँ।
यसले पनि एउटा पोजिटिभ मुभ लिन खोजेको थियो, हिजो राम्रो भोल्युम आउन लागिरहेको थियो, तर आज फेरि यसमा सेलिङ प्रेसर आएको छ। यसको बाइङ पोइन्ट त यही नै हो, 750को नियरमा रहेर यसको बाइङ पोइन्ट देखिन्छ। अब योभन्दा तल आउन मानेन भने 760, यही हो 750देखि 60 यसको बाइङ पोइन्ट देखिन्छ। अब आज घट्दै गर्दा भोल्युम खासै परेको छैन, एउटा करेक्सन पछि अपट्रेन्ड लिनु खोजिरहेको छ। यसले सेलिङतिरको मोमेन्टम अब बिस्तारै कमजोर गर्दैछ भन्ने देखाउँछ एमएसिडीले। अब आरएसआई पनि अलिकति माथि फर्किने क्रममा त थियो, आज अलिकति सेलिङ आयो भन्ने देखिएको छ, तर 50को नियरमा छ। एडीबाट हेर्ने हो भने चाहिँ अब यो अकुमुलेटेड स्टक हो, अलिकति सप्लाई आएको छ यति बेला चाहिँ। अनि मनी फ्लो इन्डेक्सबाट हेर्दा पनि थोरै नेगेटिभ चाहिँ छ। अहिले तत्कालै इन्ट्री गरिहाल्नलाई चाहिँ अब अलिकति वेट गर्नुपर्छ कि जस्तो चाहिँ देखिन्छ। 10 लाख पब्लिक सेयरको हिस्सा हो, 2026 4/21मा प्रमोटर अनलक हुने डेट छ। फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस +2को छ, नेटवर्थ 65। यसको ग्रोथ रेट अहिले पनि घटेकै देखिन्छ। अब return on equity 43, return on assets छ 13को। फन्डामेन्टली ठिकै मध्येको अब इपिएस प्लसमा आएको छ, नेटवर्थ जम्मा 65को छ, लो क्याप हो। अब यसमा स्विङ आउन पनि सक्छ, अलिकति करेक्सन पछि साइडवेज खेलेको छ। स्विङ लिन सक्ने सम्भावना चाहिँ देखिन्छ, यसमा राम्रो स्विङ आउला। अब योभन्दा अगाडि 1017को एउटा रेजिस्टेन्स टप बनाएको छ यसले चाहिँ। अब इन्ट्री गर्ने एरिया भनेको यसको 750देखि 760को एरिया, जस यही एरियानिर रहेर अब यो चाहिँ इन्ट्री गर्न सकिन्छ। हामी चाहिँ यो बेला इन्ट्री गऱ्यो भने चाहिँ अब पहिलो रेजिस्टेन्स 1017को, त्योभन्दा नि माथि गयो भने त अल टाइम हाई बनाइहाल्छ यसले। इन्ट्री पोइन्ट चाहिँ यही देखिन्छ है, यसको लगभग 760 भन्दा तल रहेर इन्ट्री गर्न सकिन्छ। देवी केसी म्याम हुनुहुन्छ होला, धन्यवाद। साइनको चिन्ह हेरिदिनु भन्नुभएको छ, साइन हेरौँ। साइन त डेभलपमेन्ट ब्याङ्कमा अलिकति मुभ लिन खोजेको चाहिँ थियो। अब यति बेला चाहिँ यसले पनि आज एउटा इन्डिसिजन क्यान्डल चाहिँ बनाएको छ। अब यो माथि अलिकति सेलिङ प्रेसर सहितको क्यान्डल बनेको छ, रेजिस्टेन्स फेस गरेको देखिन्छ यसले आज चाहिँ। अब एमएसिडीबाट हेर्दा त बाइङतिरको स्ट्रेन्थ खासै देखिँदैन, कमजोर नै छ यति बेला। अनि गएर आरएसआई हेऱ्यो भने अलिकति माथि फर्किँदो क्रममा छ 57मा। अनि एडीबाट हेर्दाखेरि चाहिँ यो स्टकमा अब बिस्तारै डिस्ट्रिब्युसन रोकिन लाग्यो कि भन्ने चाहिँ देखिन्छ। मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि पनि थोरै पोजिटिभ हुने सिनारियो चाहिँ देखिन्छ। 2 करोड 39 लाख पब्लिक सेयरको हिस्सा छ। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 13को छ, अनि नेटवर्थ 143, एनपिएल 4.4, पी रेसियो 32को छ, रिटर्न अन इक्विटी 9, रिटर्न अन एसेट्स छ 0। ग्रोथ रेट अलिकति घटेको छ। यसले आर्थिक वर्ष 80-81को मुनाफाबाट 8% बोनस दिइसकेको छ। फन्डामेन्टली स्ट्रङ मध्येको अलिकति हाई क्यापको स्टक चाहिँ हो। अब यसमा मुभ आउन चाहिँ त्यही हो, अलिकति हाई क्याप चल्नुपर्छ, मुभ चाहिँ राम्रो आउने गर्छ, पहिला पनि राम्रो मुभ आइरहेको स्टक हो। अब अहिले यति बेला अलिकति इन्डिसिजन चाहिँ देखिन्छ आजको क्यान्डल हेर्दाखेरि। अब भोलिको क्यान्डल हेरेर हामीले चाहिँ कि अब अलिकति करेक्सन आयो भने लगभग यसमा लगभग 430को नियरमा हामीले अभोइड गर्न सकिन्छ। अब होइन भने चाहिँ माथि गयो भने यो 450लाई ब्रेकआउट दियो भने इन्ट्री गर्न सकिन्छ। 470 अब यो एउटा रेजिस्टेन्सको लेभल छ नजिकमा चाहिँ, त्योभन्दा पनि अब यो चाहिँ स्ट्रङ रेजिस्टेन्स छ, दुईचोटि तिनचोटि ठोकिएको, त्यही भएर अहिले पनि यहीँबाट करेक्सन आएको छ। फेरि पनि 470 80को लेभल चाहिँ एउटा रेजिस्टेन्सको लेभल हुन जान्छ। त्योभन्दा पनि माथि गयो भने 530, त्यसपछि गएर 600तिरको यसको रेजिस्टेन्सका लेभलहरू छँदैछन्। अब हेरेर इन्ट्री गर्ने हो भने चाहिँ अलिकति 430को नजिकमा रहेर हामी इन्ट्री गर्न सक्छौँ। अलिकति हाई क्याप मध्येको स्टक हो, फन्डामेन्टली स्ट्रङ छ डेभलपमेन्ट ब्याङ्कमा। अब यसमा पनि मुभ आयो भने राम्रै मुभ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। अब त्यसको लागि चाहिँ अलिकति हाई क्याप स्टकहरू चल्नु पर्यो, तर लिएर अलिकति मिड टर्म लङ टर्मको लागि राख्छु भन्ने हो भने यो स्टक चाहिँ राम्रो स्टक देखिन्छ। सिवाइसिएलको एनालाइसिस गरिदिनु न भन्नुभएको छ रामकृष्ण सरले। मैले अस्ति पनि गरिरहेको छु सर। सिवाइसिएल लिने खालको स्टक चाहिँ हो, अब यसलाई लिएर राख्न पनि सकिन्छ। अब आज अलिकति बढिसकेछ, यो अलिकति तल्लो लेभलमा मैले हिजो अस्तिदेखि नै यसलाई चाहिँ अब अलिकति वाच लिस्टमा राख्न मिल्छ भन्ने एनालाइसिस मैले गरिराखेको थिएँ। लगभग 1650को नजिकमा रहेर इन्ट्री गर्न सकिन्थ्यो। अझै पनि 1650-60मा यो अलिकति स्विङ तल आउँछ भने इन्ट्री गरेर राख्न सकिन्छ। यसमा चाहिँ यसको अहिले हेर्दाखेरि त तत्काल बाइङतिरको मोमेन्टम कमजोर छ यसको चाहिँ। एमएसिडीले अलिकति हिस्टोग्राम मधुरो बनाएको छ। आरएसआई हेऱ्यो भने अब तल आएर अलिकति फर्किएको छ माथितिर। एडीबाट हेर्दाखेरि यो स्टक चाहिँ अलिकति अकुमुलेटेड स्टक हो, मुभ चाहिँ राम्रो आउन सक्छ। मनी फ्लो इन्डेक्सबाट हेर्दा अहिले यति बेला चाहिँ ठ्याक्कै नेगेटिभ देखिन्छ, अलिक तलतिर फर्किएको छ। 8,53,000 पब्लिक सेयरको हिस्सा हो। यसको सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 32को छ, नेटवर्थ 251, एनपिएल 4.30, 4.35, ग्रोथ रेट प्लसमा छ। यसले 78-79मा बोनस दियो, त्यसपछि दिएको छैन। फन्डामेन्टली स्ट्रङ लो क्याप मध्येको स्टक चाहिँ हो। अब यसलाई आज भोलि नै इन्ट्री गर्नुभन्दा पनि अलिकति मुभमेन्ट हेरेर थोरै तल आउँदाखेरि सकेसम्म चाहिँ यही नजिकमा 1650 अथवा 1600 को नियरमा पाइन्छ भने चाहिँ यो एरियातिर इन्ट्री गर्न सकिन्छ। होइन भने चाहिँ 1650सम्म जुन आज सपोर्ट लिएको थियो यो एरियासम्म अलिकति रिटेस्टको लागि आयो भने चाहिँ हामी किता एड गरेर राख्न सक्छौँ। 1710 नजिकको रेजिस्टेन्स आज यसलाई ब्रेकआउट दिएर अलिकति करेक्सन आएको छ। अनि गएर 1810, त्यसपछि गएर यसको 1920-25को लेभल चाहिँ रेजिस्टेन्सका लेभलहरू छन्। मुभ आउन सक्ने सम्भावना छ। यो पनि अकुमुलेटेड स्टक चाहिँ हो। यसलाई चाहिँ इन्ट्री गर्ने हो भने 1600देखि 1650को नजिकमा रहेर इन्ट्री गर्न सकिन्छ। यो चाहिँ इन्ट्री गर्न योग्य कम्पनी नै लाग्छ मलाई चाहिँ। डोल्टीको एनालाइसिस भन्नुभएको छ, मैले गरिसकेँ। कृष्ण अग्रहरी सरले सोना र अबी भन्नुभएको छ। सोना हेरौँ। सोना पनि एउटा करेक्सन पछि सपोर्टमा आएको छ। अब यो इन्ट्री लिने लेभलमै छ जस्तो लाग्छ, किनभने बजार अप ट्रेन्डमै छ। अब यसले पनि एउटा higher high higher low higher high पछि अब हायर लो बनाइरहेको छ यहाँनिर। अब यहीँबाट माथि जान्छ कि जस्तो चाहिँ देखिन्छ। तर अलिकति सिनारियो चाहिँ आजको क्यान्डल चाहिँ अलिकति इन्डिसिजन पनि छ, सेलिङ प्रेसर आएको छ यहाँनिर चाहिँ भोल्युम अलिकति बढेर आएको देखिन्छ। यसले सेल सिग्नल दिइरहेको छ यति बेला चाहिँ। अब डिस्ट्रिब्युसन अब यसरी रोकिन लाग्यो कि भन्ने चाहिँ देखिन्छ। 1 करोड 8 लाख पब्लिक सेयरको हिस्सा हो यसको। प्रमोटर अनलक हुने डेट छ 2026 10/11मा। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस माइनसको देखिन्छ 7को, तर नेटवर्थ राम्रो छ 184 रुपियाँ। पी रेसियो पनि माइनसमा देखियो, ग्रोथ रेट माइनसमा देखियो, तर नेटवर्कको हिसाबले ठिकै छ स्टक चाहिँ। अरू रिपोर्टहरू त अलिकति माइनसमा देखिन्छ, त्यही पनि नयाँ कम्पनी बिस्तारै आगामी रिपोर्टहरू सुध्रिएर आउन सक्ने सम्भावना पनि रहन्छ। अब यो म्यानुफ्याक्चरिङ अन्तर्गतको अब अलिकति प्रमोटर अनलक नभएको स्टक पनि हो। यो चाहिँ अलिकति अहिले तत्कालै इन्ट्री गर्नलाई चाहिँ अब समय लाग्छ होला यसमा मुभ आउनलाई त। इन्ट्री गर्ने एरिया त यिनै हुन्, लगभग 450-60को नियरमा रहेर। अब योभन्दा पनि तल आयो भने त यही नै हो। अब पहिलाको लो 445, 435 यही नै हुन्, 430, 40, 50 नजिकमा रहेर इन्ट्री गर्न सकिन्छ। अब अहिले इन्ट्री गरेर राख्यो भने चाहिँ यसको यति बेलाको हाई छ 506को लेभल, त्यसपछि अर्को 530, त्यसपछि 570। अब यसका रेजिस्टेन्सका लेभलहरू छन्। इन्ट्री गर्ने एरिया चाहिँ यही हो। अलिकति मिड टर्ममा चाहिँ अब यसको पनि राम्रै हुन्छ जस्तो लाग्छ मलाई। लगभग 430देखि 450को नियरमा रहेर हामी यसलाई चाहिँ इन्ट्री गर्न सक्छौँ। अपीले पनि लामो समयदेखि साइडवेज लिइरहेको छ। अब यो पनि साइडवेज पछि अब एउटा ब्रेकआउट दिने, अप्पर ब्रेकआउट दिन्छ या लोवर ब्रेकआउट दिन्छ, अब त्यो हेर्न बाँकी नै छ। तर साइडवेज हेर्दाखेरि चाहिँ यसले पक्कै पनि अप्पर ब्रेकआउट दिनुपर्ने जस्तो चाहिँ देखिन्छ। अहिले भल्युम हेर्दाखेरि अलिकति एभरेज भल्युममै सेलिङ आइरहेको छ। यसको मोमेन्टम खासै केहीमा पनि छैन, यसको एमएसिडीले पनि मोमेन्टम देखाउँदैन। अब आरएसआई पनि नेगेटिभ एरियातिर छ। एडीबाट हेर्दाखेरि चाहिँ अब यसमा पनि डिस्ट्रिब्युसनै देखिन्छ। मनी फ्लो इन्डेक्सबाट हेर्दा पनि अब अलिकति नेगेटिभ चाहिँ देखिरहेको छ अहिले। यति बेला चाहिँ यसको मुभमेन्ट कतै पनि स्ट्रेन्थ खासै देखिँदैन, स्ट्रङ देखिँदैन। पब्लिक सेयर 6 करोड 8 लाख यसको हिस्सा छ। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस प्लसमा छ 10को, नेटवर्थ 109, त्यसपछि पी रेसियो 26मा छ। अब यो हेर्दाखेरि त लगानी गर्न योग्य नै देखिन्छ। ग्रोथ रेट धेरै नै बढेको छ प्लसमा। यसले आर्थिक वर्ष 80-81को मुनाफाबाट चाहिँ 5% बोनस दिइसकेको छ। हाई क्याप मध्येको स्टक चाहिँ हो, तर फन्डामेन्टली स्ट्रङ छ। अहिले लिएर अलिकति मिड टर्म लङ टर्मको लागि राख्ने हो भने चाहिँ यसबाट पनि राम्रै मुभ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। इन्ट्री गर्ने लेभलमै छ अहिले 276, 270, अब 260, यही हो यसको इन्ट्री गर्ने लेभल भनेको। यो अहिले इन्ट्री गरेर अलिकति मिड टर्ममा राख्नुभयो भने राम्रै हुने जस्तो लाग्छ मलाई चाहिँ। 320, त्यसपछि गएर 370 यसका रेजिस्टेन्सका लेभलहरू छन् नजिकका। इन्ट्री गर्ने लेभलको नजिकमै छ, लगभग 250को नियरमा रहेर 250देखि 60को नियरमा रहेर हामी यसलाई इन्ट्री गरेर मिड टर्मको लागि राख्न सकिन्छ। राजन सरले युएनएलबीको एनालाइसिस भन्नुभएको छ। युएनएलबी हेरौँ। युएनएलबीले पनि एउटा करेक्सन लिएको छ। अब हिजो आज अलिकति इन्डिसिजन क्यान्डल बनाएको छ, सपोर्टमै आज क्लोजिङ दिएको छ। यसले चाहिँ यति बेला हेर्ने हो भने एउटा स्पिनिङ टप टाइपको क्यान्डल बनेको छ। ठ्याक्कै यही हुन्छ भन्न चाहिँ अलिकति सकिँदैन। एमएसिडीले सेल सिग्नल दियो, आरएसआईले नेगेटिभ सिग्नल दिइरहेको छ। अनि एडीबाट हेर्दाखेरि चाहिँ यो स्टक अकुमुलेटेड स्टक नै हो। मनी फ्लो इन्डेक्सबाट हेर्दा अलिकति नेगेटिभ देखिन्छ। 4,46,000 पब्लिक सेयरको हिस्सा हो यो चाहिँ लो क्याप मध्येको। त्यसपछि गएर सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 36को छ, डिपिएस 42को देखिन्छ, नेटवर्थ 260। एनपिएल त अलिकति हाई देखियो 16को। अब यसको चाहिँ पी रेसियो 70, ग्रोथ रेट माइनसमा छ यति बेला चाहिँ। अब यसको बोनस हिस्ट्री देखिएन। फन्डामेन्टली त स्ट्रङ मध्येकै हो, इपिएस 36को देखिन्छ अनि डिपिएस अहिले हेर्दा 42को एनालाइज हो यो। नेटवर्कको हिसाबले पनि राम्रै छ 226। अब मूल्य पनि माथि नै छ, यो रिपोर्ट अनुसारको मूल्य यसले लगभग लिइसकेको छ छनलाई। यो करेक्सन फेजमा छ। अब भोलि चाहिँ लगभग योभन्दा तल 2588मा छ अहिले, लगभग यो 2500 यही आजको बिन्दुभन्दा तलतिर क्लोजिङ दिने सिनारियो भयो भने अलिकति तल आउन सक्छ 2460 अनि 2410को एरिया सपोर्टको लेभल छन्। अब होइन यहीँबाट माथि जाने सिनारियो भयो भने चाहिँ अब हामी अब बिस्तारै इन्ट्री गर्ने लेभलमा पनि छौँ। 2800 लगभग 2900को एउटा रेजिस्टेन्स छ पहिलो, त्यसपछि गएर अनि 3000, 3050 र 3200 यसको चाहिँ अब रेजिस्टेन्सका लेभलहरू पनि देखिन्छ। यसो हेर्दाखेरि अब डब्लु प्याटर्न जस्तो पनि बनिरहेको छ यो, अथवा अब कप एन्ड ह्यान्डल बनाऊ भने कप एन्ड ह्यान्डल बनेर फेरि अप ट्रेन्ड लिएर अब करेक्सन आएको छ। अब यसलाई जसरी बुझ्दा पनि भयो हेर्दाखेरि चाहिँ अहिले आज ठ्याक्कै इन्डिसिजन देखिन्छ, भोलिको दिनमा चाहिँ यो सपोर्टभन्दा तल क्लोजिङ दिन्छ या यहीँबाट माथि लाग्छ, त्यो हेरेर एउटा डिसिजन लिनुपर्ने हुन्छ। यदि माथि लाग्ने सिनारियो देखियो भने चाहिँ यसले अप ट्रेन्ड लिन सक्ने सम्भावना चाहिँ हुन्छ। इन्ट्री गर्ने एरिया यही नजिकमै हो यदि रिस्क लिन चाहनेहरूले चाहिँ। अब होइन भने योभन्दा तल लाग्यो भने चाहिँ अब अलिकति सपोर्टको लेभलहरू तलै छन् 2450, 2410। अब यो हेरेर आफ्नो डिसिजन लिन सकिन्छ। जिएलबिएसएलको एनालाइसिस म्याम भन्नुभएको छ, I'm Pandey sir हुनुहुन्छ होला। यो पनि लामो समयदेखि साइडवेज खेलिरहेको छ। अब यसले अप ट्रेन्ड नै लिने हो जस्तो चाहिँ देखिन्छ, किनभने भोल्युम परेको छैन, एभरेज भोल्युम पनि आएको देखिँदैन यहाँनिर साइडवेज हुँदै गर्दा। एमएसिडीले पनि कुनै पनि स्ट्रेन्थ देखिँदैन यसमा पनि। अब अलिकति सेलिङतिरको मोमेन्टम कमजोर देखिरहेको छ, तर साइडवेज नै देखिन्छ। आरएसआई हेऱ्यो भने थोरै माथि फर्किन लागेको छ, 51मा देखिन्छ। अब यसले पोजिटिभ सिग्नल दिन लागेको हो कि जस्तो चाहिँ देखिएको छ। एडीबाट हेर्दाखेरि फेरि अब यसरी अकुमुलेसन भएको स्टक बिस्तारै सप्लाई आएको छ भन्ने चाहिँ देखिन्छ यसमा। अब मनी फ्लो इन्डेक्सबाट हेर्दा पनि अब थोरै पोजिटिभ हुने सङ्केत चाहिँ देखाएको छ। यति बेला त यो एरिया हेर्दा साइडवेजै देखिन्छ। यो पनि फन्डामेन्टल हेर्ने हो भने चाहिँ 3,71,000 पब्लिक सेयरको हिस्सा हो। अब लो क्याप मध्येकै पऱ्यो। सेकेन्ड क्वार्टर रिपोर्ट आइसकेको छैन। फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस 35को छ, नेटवर्थ 131, एनपिएल 3.1 छ, P ratio 68, return on equity छ 26, रिटर्न अन एसेट्स छ 2को। अलिकति ओभर भ्यालु त देखिन्छ यो पिभी रेसियोबाट हेर्दाखेरि पनि, यो चाहिँ अब 18को देखिन्छ। ग्रोथ रेट प्लसमा छ। यसले आर्थिक वर्ष 80-81को मुनाफाबाट चाहिँ अब 15% बोनस दिइसकेको छ। फन्डामेन्टली स्ट्रङ मध्येकै कम्पनी हो, एनपिएल म्यानेज गरेको छ, मूल्य पनि माथि नै छ, लो क्याप मध्येको हो, साइडवेज खेलिरहेको छ। अब यसपछि चाहिँ अब माथिकै ब्रेकआउट दिने होला, सपोर्टकै नजिकमा छ। 2330-37को एरिया भनेको यसको चाहिँ अब इन्ट्री गर्ने लेभल हो। लगभग 2330देखि 50सम्मको एरिया चाहिँ रिस्क लिने हो भने इन्ट्री गर्ने एरियामै छ। 2533 पहिलो रेजिस्टेन्स छ, त्यसपछि गएर 2650 अनि गएर 3000 यसका रेजिस्टेन्सका लेभलहरू त छन्। 3296 लगभग 3300को एरियामा पुगेको रहेछ योभन्दा अगाडि। यो पनि बिस्तारै अहिले त सप्लाई आइरहेको छ भन्ने चाहिँ देखिन्छ। अब यसलाई इन्ट्री गर्न रिस्क लिन चाहने हो भने चाहिँ अब अलिकति मुभ आउन सक्छ, लो क्याप मध्येको चाहिँ हो। लिने एरिया भनेको यही नै हो। अब यसको चाहिँ लगभग 2300को नजिकमा रहेर इन्ट्री गर्न सकिन्छ रिस्क लिनेहरूले चाहिँ। रुरु अनि आरएफपिएल भन्नुभएको छ, रुरु हेरौँ।
रुरुको चाहिँ सिनारियो अझ अलिकति नेगेटिभ देखिएको छ, केही समय वेट गरौँ यसलाई चाहिँ। अहिले इन्डिसिजन देखिन्छ, करेक्सन आइरहेको छ, सेल सिग्नल दिइरहेको छ, यसको पनि अब डिस्ट्रिब्युसन चलिरहेको छ। 56,73,000 पब्लिक सेयरको हिस्सा हो। अब मूल्य पनि माथि नै छ यसको छन त। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 21 को, नेटवर्थ 127, पी रेसियो 35, PB ratio 5 को देखिन्छ। ग्रोथ रेट प्लसमा छ। अब यसले आर्थिक वर्ष 80-81 को मुनाफाबाट चाहिँ 15% बोनस दिइसकेको छ। फन्डामेन्टली अब स्ट्रङ मध्येकै हो, मूल्य पनि माथि नै छ। यति बेला चाहिँ अब यसमा इन्ट्री गर्ने हो भने अलिकति समय वेट गरौँ, अहिले वेट एन्ड वाचको अवस्थामा देखिन्छ। ठ्याक्कै अब यही गर्ने भन्ने डिसिजन चाहिँ यसको देखिएको छैन। इन्ट्री गर्नलाई अलिकति समय वेट गरौँ यसमा चाहिँ। आरएफपिएल त अब आज बढिहाल्यो, यो चाहिँ अब सपोर्टको लेभलमा थियो, इन्ट्री गर्ने लेभलमा आइरहेको थियो, भोल्युमसहित कारोबार भएको छ। यसमा चाहिँ अब इन्ट्री गर्न मिल्छ है यो स्टकमा चाहिँ। भोलि अलिकति तलतिर आयो भने चाहिँ लगभग 850को नजिकमा रहेर स्विङ लोमा आउँदाखेरि चाहिँ इन्ट्री गर्न मिल्छ, किनभने अब 1484 अलिकति माथि पुगेको स्टक हो, अपरेटर लागेको स्टक पनि हो, अकुमुलेटेड स्टक हो। फेरि अब यो सप्लाई आइरहेको छैन, अकुमुलेसन नै छ। आज फेरि यसमा अकुमुलेसन देखियो। यसमा इन्ट्री गर्ने हो भने अलिकति रिस्क लिनेहरूको लागि चाहिँ यसमा इन्ट्री पोइन्ट हुनसक्छ। एमएससीडीले अब अझै पनि बाई सिग्नल दिइसकेको छैन, यो मोमेन्टम चाहिँ सेलिङतिरको कमजोर देखिँदै गएको छ, तर बाई सिग्नल भ्यालिड भएको छैन। आज राम्रो प्रतिशतले मूल्य बढ्यो, 8%ले। अब भोलिको दिनमा चाहिँ अलिकति स्विङ तल आउँदाखेरि चाहिँ लगभग 850को नजिकमा रहेर इन्ट्री गर्न मिल्छ। 1090 यसको चाहिँ पहिलो रेजिस्टेन्स छ, त्यसपछि 1400 रेजिस्टेन्सका लेभलहरू देखिन्छ। अपरेटर लागेको स्टक भोल्युमसहित कारोबार भएको छ, इन्ट्री गर्न चाहिँ यसमा मिल्छ जस्तो लाग्छ मलाई चाहिँ। 27,30,000 पब्लिक सेयरको हिस्सा हो। यसको प्रमोटर अनलक हुने डेट 2025 5/23मा छ। यसको फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस 19 को छ प्लसको, नेटवर्थ 104 को छ, P ratio 47, return on equity 18, return on assets 6 को, ग्रोथ रेट माइनसमा छ। प्रमोटर अनलक हुने डेट अब 2 महिना बाँकी छ। यसमा चाहिँ अबको स्विङमा चाहिँ इन्ट्री गर्नुहुन्छ भने यसपालिको स्विङमा चाहिँ निस्किनुपर्छ। हेरौँ अब यसको कहाँसम्मको स्विङ लिन्छ, त्यो बेला चाहिँ यसबाट निस्किँदा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। एचआरएल सर्वोत्तम इन्ट्री जोन भन्नुभएको छ। एचआरएल इन्ट्री जोन त एचआरएल इन्ट्रीमै एचआरएलको इन्ट्री जोन यही नै हो है। अब यो साइडवेज खेलिरहेको छ अलिकति करेक्सन पछि, अहिले यति बेला अब 849मा छ, यही नै हो यसको इन्ट्री जोन भनेको। अब तल आयो भने जतिसुकै तल पाउँदा 830, 40, 50 यही नै हो यसको इन्ट्री जोन चाहिँ। साइडवेज खेलिरहेको छ, धेरै तल नआउला। अब बजार अपट्रेन्डमै छ, यसले हायर हाई हायर लो पछि अब हायर हाई हायर लो बनाएर अब यहाँनिर लो बनाउला, योभन्दा तल नआउला सायद। 830 भन्दा तल आयो भने त अलिकति तल आउने सम्भावना रहन्छ। यहीँबाट माथि फर्किने सिनारियो भयो भने चाहिँ 830को नजिकमा रहेर हामी यसलाई इन्ट्री गर्न सक्छौँ। सर्वोत्तमलाई नै वेट गरौँ। अब अलिकति सिनारियो यसको पनि हुन त क्यान्डलहरू यो लेभलभन्दा तल आउन मानिरहेको छैन, तर चाहिँ अब अलिकति सिनारियो हेर्दाखेरि नेगेटिभ जस्तो देखिन्छ। यसमा पनि मुभ आउन अझै केही समय लाग्छ जस्तो चाहिँ देखिन्छ। सप्लाई आइरहेको छ। यसको इन्ट्री पोइन्ट हेर्ने हो भने लगभग अब अहिले 796मा छ, 770 750को एरिया चाहिँ यसलाई हेर्न सक्छौँ। 750देखि 770को एरियामा चाहिँ हामी यसलाई इन्ट्री गर्न सक्छौँ है। यो पनि प्रमोटर अनलक हुन 27 अलिकति बाँकी नै छ। 2027 3/11 54 लाख पब्लिक सेयरको हिस्सा छ। यसको रिपोर्ट हेर्ने हो भने सेकेन्ड क्वार्टरको इपिएस प्लसमा छ, नेटवर्थ 186, पी रेसियो 82, ग्रोथ रेट यसको छैन। यसले आर्थिक वर्ष 80-81को मुनाफाबाट 7 3 10% बोनस दिइसकेको छ। फन्डामेन्टली स्ट्रङ मध्येकै हो। प्रमोटर अनलक हुने डेट अलिकति पर छ, स्विङ आउन सक्छ। यसलाई चाहिँ लगभग 750देखि 70को एरियामा चाहिँ इन्ट्री गर्नको लागि हेर्न सकिन्छ। एचआइडिसिएल हेरिदिनु न प्लिज भन्नुभएको छ वरुण सरले। एचआइडिसिएल त अब अहिले लिएर मजाले मिड टर्म लङ टर्मको लागि राख्नुभयो भने राम्रै हुन्छ। यो इन्ट्री गर्ने लेभलमै छ, यसको केही हेर्न अहिले आवश्यकै देखिँदैन। फन्डामेन्टली अब ठिकै कम्पनी हो, 4-5% को बोनस यसले हरेक वर्ष दिन सक्ने क्षमता राख्छ। हाई क्याप मध्येको हो, यसमा मुभ आउनको लागि हाई क्याप चल्नुपर्छ। अब बुलको अलिकति बिच भागतिर चाहिँ यसको राम्रै मुभ आउला जस्तो देखिन्छ। 4 करोड 91 लाख पब्लिक सेयरको हिस्सा छ। यसको सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 4 को देखिन्छ, नेटवर्थ 114, पी रेसियो 60 को छ, ग्रोथ रेट अलिकति घटेको छ। अब यसले पनि यो वर्ष बोनस चाहिँ लगभग 5% दियो, क्यास बोनस दिएको थियो।
हरेक वर्ष 4-5% बोनस दिन सक्ने अब अलिकति हाई क्याप मध्येको स्टक चाहिँ हो। अहिले इन्ट्री गर्ने पोइन्टमै छ, 2-4 रुपियाँ तलमाथि हुनसक्छ। अहिले इन्ट्री गरेर मिड टर्म लङ टर्मको लागि राख्न मिल्ने स्टक चाहिँ यो हो है। दिनेश सरले अनलाइन क्लास लिनुहुन्छ म्याम भन्नुभएको छ। मैले अहिले त्यस्तो अनलाइन क्लास लिने गरेको छैन सर। एसएसएचएलको सेल टार्गेट भन्नुभएको छ। शिवश्रीमा मुभमेन्टै आएको छैन अहिले, सेल टार्गेट के हेर्नु खोइ। अब मुभमेन्ट हेर्दा अझै अलिकति करेक्सन आउला जस्तो देखियो। इन्ट्री गर्ने बेला त बल्ल 228तिर होला जस्तो देखिन्छ। सेल टार्गेट त अब अलिकति मुभ आउन्जेल राख्नुपर्छ, 250, त्यसपछि गएर 270 अनि गएर लगभग 280को यसको नजिकका रेजिस्टेन्सका लेभलहरू छन्। सिनारी अलिकति यसमा पनि नेगेटिभ देखिएको छ। अब इन्ट्री गर्ने पोइन्टतिर आउँदैछ, अलि तलतिर आयो भने इन्ट्री गर्न मिल्छ। अब 220को नजिकमा आयो भने इन्ट्री गर्न मिल्छ। टार्गेट चाहिँ त्यही हो, अलिकति मिड टर्ममा राख्नुभयो भने 300सम्ममा बेच्न सकिन्छ यसलाई। त्योभन्दा नि पछि त अब त्यो मुभ हेरेर अनि गर्न सकिन्छ। 1 करोड 48 लाख पब्लिक सेयरको हिस्सा छ। यसको नेटवर्थ जम्मा 15 रुपियाँको छ। फन्डामेन्टल त अब राम्रो देखिँदैन, इपिएस पनि माइनसमा छ। यो खासै अब इन्ट्री गर्न लायक स्टक चाहिँ होइन, तर अब जुन नेप्सेमा लिस्टेड स्टकहरू छन् अब जुन कुनैको पनि एकचोटि मुभ आउनु पर्ने त हुन्छ नै। अब यसको पनि मुभ त आउँछ, तर चाहिँ अब अलिकति समय चाहिँ लाग्न सक्ने सम्भावना देखिन्छ। यसको राइट सेयर पनि आउनेवाला छ, के छ होइन, त्यो हिसाबले गर्दाखेरि योभन्दा धेरै राम्रा स्टकहरू छन्। अब अलिकति स्विङमा चाहिँ यसबाट एक्जिट भएर अन्य स्टकमा लाग्नु भए राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। म्याम नमस्कार, एमडिबीको अवस्था कस्तो छ भन्नुभएको छ। एमडिबी मैले हिजोको भिडियोमा वाच लिस्टमा पनि राखेको थिएँ। एमडिबी चाहिँ अब डेभलपमेन्ट ब्याङ्कमा ठिकै देखिन्छ, अब स्ट्रङ मध्येकै कम्पनी हो। रेजिस्टेन्स नियरमा फेस गरिरहेको छ अहिले। आज रेजिस्टेन्स फेस गरेर तल क्लोजिङ दियो, तर हिजोको क्लोजिङभन्दा माथि नै छ। डेभलपमेन्ट ब्याङ्कमा अलिकति अब लो क्याप मध्येको अलि तल्लो मूल्यमा भएको स्टक चाहिँ यही हो जस्तो लाग्छ मलाई। अरू चाहिँ अल्ट्रा लो क्यापहरू माथि पुगिसकेका छन्। अब यो अलिकति माथि जान सक्ने सम्भावना देखिन्छ। फन्डामेन्टली पनि ठिकै छ, एनपिएल म्यानेज गरेको छ। 132को नेटवर्थ छ, इपिएस प्लसमा छ 4को। यसले चाहिँ अब ग्रोथ रेट त अलिकति घटेको छ। अब आर्थिक वर्ष 80-81को मुनाफाबाट पनि यसले 10% बोनस दिइसकेको छ। फन्डामेन्टली ठिकै स्ट्रङ मध्येकै हो, मूल्य त माथि नै छ, तैपनि अब अलिकति लो क्यापमा बढ्न बाँकी भएको अथवा अझै माथि जाने ठाउँ भएको स्टक चाहिँ हो यो। अब आज अलिकति सेलिङ आएको छ, यसमा चाहिँ अब अलिकति इन्डिसिजन देखिन्छ। यति बेला छ भने चाहिँ होल्ड नै गर्नुभयो हुन्छ मलाई चाहिँ लाग्छ। यो 800 प्लसमा बेच्न पाइन्छ होला जस्तो चाहिँ लाग्छ। अब होइन इन्ट्री गर्नको लागि हो भन्नुहुन्छ भने त अलिकति तल वेट गर्नु, लगभग 700को नजिकमा वेट गर्न सकिन्छ। अब हिम सरले मातृ र जेबिएलबी बाई कन्डिसन भन्नुभएको छ। दुवै स्टक लिन मिल्छ सर, मातृ पनि लिन मिल्छ, जेबिएलबी पनि लिन मिल्छ। अब हेरेर अलिकति स्विङ लोमा लिनुभयो हुन्छ, किनभने लघुवित्त कम्पनीहरूमा मुभ आइसकेको छैन। अब यो पनि मर्जपछि अब अलिकति करेक्सन आएर बल्ल एउटा मुभ लिन खोजेको छ। फेरि अब अलिकति इन्डिसिजन त देखिन्छ, तर चाहिँ अब धेरै सस्तो भइसक्यो, तल आइरहेको छ। लो क्याप मध्येकै हो यो। मर्ज हुँदा पनि यसको चाहिँ 18,85,000 पब्लिक सेयरको हिस्सा छ। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार नेटवर्थ 200को छ, इपिएस त अहिले माइनसमा देखिन्छ। यसको चाहिँ अब अलिकति मर्ज पछिको अवस्थाले गर्दा यो माइनसमा देखिएको हो। नेटवर्थ राम्रै छ, यसमा मुभ आउन सक्छ, लो क्याप मध्येकै हो यो चाहिँ। अलिकति मिड टर्मको लागि लिने एरिया भनेको यतै नजिकै हो, सकेसम्म अलिकति तल रहेर लिन सकिन्छ। जेबिएलबीको अवस्था पनि त्यही हो है, यो पनि लङ टर्म मिड टर्मको लागि चाहिँ राम्रै हुन्छ। यसलाई पनि अब इन्ट्री गर्ने एरियाको नजिक नजिकै छ, यो 1300को नजिकमा रहेर मजाले लिन मिल्छ यसलाई चाहिँ। 1300 भन्दा माथि लगभग 1300 1350को एरियासम्म लिएर राख्नुभयो भने मिड टर्म लङ टर्मको लागि चाहिँ राम्रो हुने देखिन्छ। यो पनि 44 लाख पब्लिक सेयरको हिस्सा हो, अलिकति मिड क्याप मध्येको पर्छ, राम्रो मुभ लिन सक्छ, तर अलिकति समय लाग्न सक्ने देखिन्छ। एसिएलबिएसएल सेल अर होल्ड भन्नुभएको छ। एसिएलबिएसएल हेरौँ, यो चाहिँ अहिले होल्ड गर्नुभयो भने हुन्छ। यो अब मुभ लिन खोजिरहेछ अहिले। यति बेला चाहिँ अब अलिकति बाइङतिरको मुभमेन्ट त कमजोर गरेको छ, तर अकुमुलेसन भइरहेछ यसमा बिस्तारै चाहिँ सप्लाई आइसकेको देखिँदैन। यसले मुभ लिन सक्छ, यति बेला चाहिँ होल्ड गर्नुभयो हुन्छ। अब मनी फ्लो इन्डेक्सले पनि राम्रै देखाउँछ। 14,69,000 पब्लिक सेयरको हिस्सा छ। यसको फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस प्लसको छ 22को, नेटवर्थ 133, एनपिएल 2को छ।
ठिकै छ, यो चाहिँ लो क्याप मध्येकै स्टक हो, राम्रै मुभ आउन सक्छ। अहिले यति बेला चाहिँ यसलाई होल्ड गर्नुभयो राम्रै होला जस्तो देखिन्छ। सरले पनि अब एसिएल बिएसएल टु बाई भन्नुभएको छ, बाई गर्न मिल्छ सर यति बेला। एसिएल बिएसएल चाहिँ अब अलिकति मुभमेन्ट हेरेर अब क्यान्डल त अलिकति अपट्रेन्ड लिन खोजेको जस्तो चाहिँ देखिन्छ। लगभग 1100को नजिकमा 1100देखि अब 1120-50को एरियातिर यसो हेरेर चाहिँ इन्ट्री लिन सकिन्छ सर यो एसिएल बिएसएलमा। एसपिडिएल युएमएचएल भन्नुभएको छ, एसपिडिएल युएमएचएल। एसपिडिएलले पनि हिजो एउटा रेजिस्टेन्स ब्रेकआउट दिएको थियो, आज योभन्दा माथि नै क्लोजिङ दिएको छ। दिन त अलिकति प्रि ओपनमा बढेको भएर अब यहाँ रेड क्यान्डल देखियो। यसको पनि मुभमेन्ट आउला जस्तो चाहिँ देखिरहेको छ यति बेला, तर अब अलिकति सप्लाई चाहिँ आउन सक्छ है। रेजिस्टेन्स नियरमा छ, यो रेजिस्टेन्स छ जहाँनिर 390को एरियाबाट अलिकति सप्लाई चाहिँ आउन सक्छ। 1 करोड 21 लाख पब्लिक सेयरको हिस्सा हो। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 7को छ प्लसमा, नेटवर्थ 114, पी रेसियो 50को देखिन्छ, ग्रोथ रेट प्लसमा छ। यसले 77-78मा बोनस दियो, त्यसपछि दिएको छैन। तपाईँ सर्ट टर्म ट्रेडर हो भने चाहिँ यो 390को एरियातिर चाहिँ एकचोटि प्रफिट बुक गर्नुभयो हुन्छ, होइन अब मिड टर्म लङ टर्म लगानीकर्ता हो भने चाहिँ अब केही समय होल्ड गर्नुभयो भने हुन्छ। योभन्दा माथि नै यसको चाहिँ मुभ लिन सक्ने सम्भावना देखिन्छ। युएमएचएल चाहिँ अब आज अलिकति इन्डिसिजन देखियो, अब भोलिको मुभ हेरेर यसलाई चाहिँ डिसिजन गर्नुपर्ने हुन्छ। 440 एउटा रेजिस्टेन्सको लेभल छ, अब यो एरियातिर चाहिँ एकचोटि प्रफिट बुकतिर हेर्नुभए पनि हुन्छ सर्ट टर्म लगानीकर्ताले। यसको पनि 1 करोड 23 लाख पब्लिक सेयरको हिस्सा हो। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस प्लसको छ 2को, नेटवर्थ 108को, पी रेसियो 140 देखिन्छ, ग्रोथ रेट प्लसमा छ। यसले 78-79मा बोनस दियो, त्यसपछि दिएको छैन। फन्डामेन्टली अब 100भन्दा प्लसको नेटवर्थ र इपिएस प्लसमा भएको राम्रै स्टक हो, मिड क्याप मध्येको 1 करोड 23 लाख। यसमा पनि मुभ चाहिँ राम्रो आएको छ। यो अब अहिले यति बेला चाहिँ यसले एउटा अपट्रेन्ड चाहिँ लिएको छ। आजको क्यान्डल चाहिँ अलिकति इन्डिसिजन देखिन्छ। यसले चाहिँ भोलिको दिनमा योभन्दा आजको क्लोजिङभन्दा तल एउटा रेड क्यान्डल बनायो भने चाहिँ यही एरियामा अलिकति प्रफिट बुक गर्दा पनि हुन्छ, होइन अपट्रेन्ड लियो भने चाहिँ एकचोटि 440-50को एरियामा चाहिँ सर्ट टर्म ट्रेडरले यहाँनिर प्रफिट बुक गर्नुभयो हुन्छ। त्यसपछि अब अलिकति करेक्सन पछि फेरि इन्ट्री गर्न मिल्ने अवस्था देखिन्छ। प्रतिमा श्रेष्ठले सिस आरएफपिएल किन यसरी घटिरहेको हो, बाई गर्दा कस्तो छ भन्नुभएको छ। अब बाई गर्न मिल्छ, यो आज चाहिँ राम्रो मुभ लिएको छ, मैले अघि भनिहालेँ। आरएफपिएलको चाहिँ अलिकति स्विङ लोमा तल आउँदा सकेसम्म चाहिँ यो 840को नजिकमा रहेर इन्ट्री लिन मिल्छ है यसमा चाहिँ सर्ट टर्मको लागि। यसपछि चाहिँ अब यो अलिकति माथि गयो भने स्विङमा चाहिँ फेरि निस्किनुपर्छ, यसको प्रमोटर अनलक हुने डेट नजिकै छ। रोहन सरले 5000 किता सानीमा ब्याङ्क 240मा छ, लास्ट अप्रिलमा किनेको, अनि एक्जिट वेट यो चाहिँ मलाई राम्रो लाग्छ है सर। यो सानीमा ब्याङ्क चाहिँ राख्नुभयो हुन्छ, तपाईँले मिड टर्मको लागि राख्नुभयो भने यसबाट चाहिँ राम्रै फाइदा हुन्छ जस्तो लाग्छ मलाई। यो फन्डामेन्टली पनि स्ट्रङ मध्येकै कम्पनी हो, 6 करोड 65 लाख पब्लिक सेयरको हिस्सा छ। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 17को छ, डिपिएस 19 देखाइरहेको छ, नेटवर्थ 157, एनपिएल पनि म्यानेज गरेको छ 1.51, पिभी रेसियो यसको 1.84 छ। यो हिसाबले चाहिँ यो एकदम अन्डर भ्यालु नै देखिन्छ। पी रेसियोको हिसाबले पनि 16को छ, अन्डर भ्यालु देखिन्छ। रिटर्न अन इक्विटी 11को छ, return on assets 0, growth rate प्लसमा छ। अब यसले आर्थिक वर्ष 80-81को मुनाफाबाट पनि 5% क्यास बोनस दिएको थियो। फन्डामेन्टली ठिकै छ, सस्तो मूल्यमा छ। यो स्टक चाहिँ राख्नुभयो हुन्छ जस्तो लाग्छ मलाई। अब तल आयो भने त अझै एभरेजिङ गरेर राख्दा पनि हुन्छ। मिड टर्मको लागि चाहिँ यो स्टक राम्रै हुन्छ जस्तो लाग्छ, यसबाट निस्किनु पर्दैन अहिले यति बेला चाहिँ। दर्शन म्याम, आज एसएमजेसीले के गर्न खोजेको थाहा भएन, के अब के सिएचएल 540 पुग्दा सेल गर्ने हो भन्नुभएको छ। एसएमजेसीले अलिकति अपट्रेन्ड लिन खोजिरहेछ है। अब एसएमजेसी पनि राम्रै मध्येको स्टक हो, यो फन्डामेन्टली स्ट्रङ नै देखिन्छ। 113को नेटवर्थ छ, 43 लाख पब्लिक सेयरको हिस्सा, प्रमोटर अनलक हुने डेट अझै एक वर्ष बाँकी छ। यसले पनि एउटा मुभ लिन खोजेको चाहिँ छ। अब सिएचएल भन्नुभएको छ।
सिएचएल त अब अहिले आजको दिनमा चाहिँ ठ्याक्कै यही हुन्छ भन्ने डिसिजन लिन सकेन। भोलिको दिनमा अब आज यो 518मा छ, 515 भन्दा तल क्लोजिङ दियो भने एकचोटि यसमा प्रफिट बुक गर्नुभयो हुन्छ। अब होइन, यहीँबाट माथि फर्किने सिनारियो भयो भने चाहिँ 550 560को एरिया वेट गरेर एकचोटि प्रफिट बुक गर्नुभयो हुन्छ। साहसको सिस्टर भन्नुभएको छ। साहस पनि यति बेला लिएर राख्न मिल्ने स्टक चाहिँ हो है। यो मिड टर्म लङ टर्मको लागि चाहिँ साहस राम्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। यो इन्ट्री गर्ने लेभलमै छ, करेक्सन पछि यहाँ साइडवेज बसिरहेको छ, योभन्दा तल आउन मानिरहेको छैन। 500को नजिकमा चाहिँ सकेसम्म स्विङ लोमा 480, अब 90 70 अब कतिमा पाइन्छ त्योभन्दा तल पाए झन् राम्रो, होइन भने चाहिँ यति बेला इन्ट्री लिन मिल्ने लेभलमै छ। यसबाट चाहिँ मिड टर्ममा राम्रै प्रफिट हुन्छ जस्तो लाग्छ मलाई। फन्डामेन्टली पनि स्ट्रङ छ, मैले धेरै पटक हेरिरहेको छु यो चाहिँ। अब इपिएस 37को देखिन्छ सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार, नेटवर्थ नै 178को छ, अब पी रेसियो 13को छ, अन्डर भ्यालुड नै देखिन्छ। अब पिभी रेसियो हेर्दा पनि 2को देखिन्छ। अहिले चाहिँ राम्रै देखिन्छ, ग्रोथ रेट पनि प्लसमा छ, फन्डामेन्टली स्ट्रङ मध्येको यति बेला लिएर राख्न मिल्ने जोनमै छ। लगभग 480देखि यो 500को एरियामा चाहिँ साहसलाई लिएर राख्न मिल्छ मिड टर्मको लागि। आरएसटिसी बारे हेरिदिनु न भन्नुभएको छ। अब आरएसटिसी लघुवित्तको चाहिँ आरएसटिसीले आज एउटा ब्रेकआउट दियो है। यसले चाहिँ रेजिस्टेन्स दुईवटा तिनवटा ट्रेन्ड लाइन समेत ब्रेकआउट दिएर माथितिर क्लोजिङ दिएको छ। यो चाहिँ भोल्युमसहित कारोबार भएको छ, पोजिटिभ सेन्टिमेन्ट यसमा देखियो। 46 लाख पब्लिक सेयरको हिसाब सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 9को देखिन्छ, 132 यसको नेटवर्थ छ, एनपिएल म्यानेज गरेको छ, पी रेसियो 77, ग्रोथ रेट अलिकति घटेको छ। अब यो अहिले पनि आर्थिक वर्ष 80-81को मुनाफाबाट यसले चाहिँ 10% बोनस दिइसकेको छ। फन्डामेन्टली ठिकै छ, मिड क्याप मध्येको सस्तोमा थियो, यसले चाहिँ राम्रो मुभ लिन खोजेको छ, ब्रेकआउट दिएको छ आज चाहिँ। अब यसलाई चाहिँ होल्ड गर्न सकिन्छ। 780 नियरमा रेजिस्टेन्स छ, त्यसपछि गएर 813 यसको रेजिस्टेन्सका लेभलहरू छन्, 850 त्यो एरियासम्म चाहिँ हामी हेर्न सक्छौँ। नजिकमा चाहिँ अब मुभमेन्ट हेरेर अर्को डिसिजन लिन सकिन्छ। इन्ट्री गर्ने हो भने अब अलिकति रिटेस्टको लागि भोलि करेक्सन आउँदै गर्दाखेरि चाहिँ यो लिन मिल्छ। मैले अलिकति वाच लिस्टमा राखेको स्टक पनि हो यो, आज चाहिँ यसले राम्रो मुभ लिएको छ, पोजिटिभ सेन्टिमेन्ट देखिन्छ। इन्ट्री गर्ने हो भने अलिकति करेक्सनमा चाहिँ लगभग 710-20को एरियातिर अलिकति रिटेस्टको लागि अथवा थोरै स्विङ लोमा तल आयो भने चाहिँ 700को नजिकमा रहेर लिन मिल्छ है यो स्टक पनि। हजुर नमस्कार, एमएलबिबिएल सेल होल्ड हजुरको राय दिनु पर्यो भन्नुभएको छ। एमएलबिबिएल माइक्रो चाहिँ मैले यति बेला होल्ड नै गर्ने जस्तो देखिरहेको छु, किनभने माइक्रोमा मुभ आइरहेको छैन। अब यति बेला यो पनि करेक्सन, थोरै करेक्सन आउँदा पनि कस्तो राम्रो ग्रिन क्यान्डल बनेरै करेक्सन आएको छ, अचम्म तरिकाको छ। यसको चाहिँ चार्ट हेर्दाखेरि चाहिँ धेरै समयदेखि यसमा रेड क्यान्डल नै देख्न पाइरहेको छैन। यसलाई चाहिँ होल्ड नै गर्नुभयो हुन्छ है। यो अब फन्डामेन्टली पनि राम्रै मध्येको स्टक हो, यसको चाहिँ राम्रो मुभ आउन सक्छ अलिकति मिड टर्ममा चाहिँ, यसलाई होल्ड गर्नुभए हुन्छ मेरो विचारमा चाहिँ। भिडियो लामो हुने भयो, आजको भिडियोमा यति गरौँ। यो भिडियो चाहिँ हजुरहरूलाई शेयर किनबेचको लागि सिफारिस होइन। यदि कुनै शेयर किनबेच गर्दै हुनुहुन्छ भने आफ्नो थप अध्ययन गर्नुहुन म विनम्र अनुरोध गर्दछु। शेयर बजार जोखिमको क्षेत्र हो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको पनि अपेक्षा गर्दछु। साथै च्यानलमा पहिलोपटक भिडियो हेर्दै अनि सुन्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।